राष्ट्रिय क्रिस्चियन महासङ्घबाट आयोजित ख्रीष्टको जन्मोत्सव कार्यक्रमका विशेष सभापति र व्यासमा रहनुभएका विभिन्न अहदामा रहनुभएका महानुभावहरू र पछाडि सबै अगाडि बसिरहनुभएका विश्वासी सन्तजनहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो सरकारलाई के थाहा, क्रिस्चियनले जुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि कुन गीत गाउँछ? कुन गीत गाउँछ? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यसमा जसले क्रिस्चियनको विरोध गर्छ त्यसलाई चाहिँ यहाँ ल्याएर भोक्राहरू गीत पनि सुनाउनुपर्छ हामीले है। अहिले हामीले ख्रीष्टको जन्मोत्सवको बारेमा आएको छौँ। हुन त आज मेरो बर्थडे हो, आज मेरो जन्मोत्सव हो, केक काटिसकेर आएको म पनि। जन्मोत्सव चाहिँ जिउँदो मान्छेको मात्र मनाइन्छ, बुझ्नुभयो न? जब मान्छे मरेर गइन्छ त्यसलाई जन्मोत्सव भन्दैन, त्यसलाई के भन्छ? जन्म जयन्ती भन्छ, बुझ्नुभयो? जयन्ती मनाइन्छ। तर जिउँदो मान्छेको जिउँदोको चाहिँ के मनाइन्छ? जन्मोत्सव मनाइन्छ। यीशु ख्रीष्ट जिउँदाहरूका परमेश्वर हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ, बुझ्नुभयो? यो लुका 20 अध्याय 38 पदमा लेखेको छ, यीशु ख्रीष्ट जिउँदाहरूका परमेश्वर हुनुहुन्छ, मरेकाहरूको होइन। मलाई कसैले पढ्नु सघाउनुहुन्छ भने पढ्नु सघाइदिनुहोस्, बाइबल छ बोक्नु भएको छ भने, नत्र मै पढेर सुनाउँछु। किन आज मैले तपाईँहरूलाई, मलाई मेसेजमा चाहिँ 20 मिनट लेख्नु भएको छ, आउँदा आउँदै 5 मिनट घटेछ, अहिले 15मा झरेको छु, म 15मै सिद्ध्याउने कोसिस गर्छु। ल, लुका 20 अध्यायको 38 पद तपाईँहरूले भेट्नु भएन भने म नै पढ्दैछु र म पवित्र बाइबलबाट पढ्दैछु। उहाँ मुर्दाहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका, किनकि सबैजना उहाँकै निम्ति जीवित छन्। अनि यतापट्टि यर्मिया 10 अध्यायको 10 पद म पढ्छु है। यर्मिया 10 अध्यायको 10 पद पढ्छु। 10 अध्यायको 10 पद। तर परमप्रभु त साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ र अनन्तका महाराजा हुनुहुन्छ। बाइबलले लेखेको कुरा। बाइबलमा त यस्तो किताब हो, पुस्तक हो, जहाँ सारा संसारभरि, अहिले संसारमा 8 अरब 25 करोड मान्छे छन्। सारा ग्लोबल पृथ्वीभित्र 8 अरब 25 करोड मान्छेहरू छन्। सबैका हात हातमा, सबैको देशमा आफ्नो आफ्नो भाषामा बाइबल पुगेको छ। त्यसै कारण बाइबलमा लेखेको कुरा जुन छ यो कुरो झुटो हुन सक्दै सक्दैन, किनभने यो बाइबल पढेर मानिसहरू विज्ञान बने, वैज्ञानिक बने। बाइबलमा त अनेक अनेक कुरा लेखेको छ नि, यो कसरी हुन सक्छ? मानिसले खोज अनुसन्धान गर्दा गर्दा वैज्ञानिक बनेको बाइबलले सिकाएको हो। अब यहाँनिर कतिवटा प्रश्न आइरहेछ। हुन त आज प्रभु येशूको जन्म दिवस भनेर 25 तारिक मनाउनु पर्ने, आज किन 23 तारिक मनाउनु भयो तपाईँले यहाँ भन्ने एउटा प्रश्न आउँदा चाहिँ यसको उत्तर के रहेछ भनेदेखिलाई उहाँहरूले 25 तारिक दिन हल पाउनु भएन रहेछ। 25 तारिक दिन भएको भए त सारा काठमाडौँको हरेक ठाउँ ठाउँबाट ब्यानर लगाउँदै प्रभुको गीत गाउँदै गाउँदै टुडी खेल्न भेला हुनु पर्ने, हल चाहिँदैन नि हामीलाई, होइन? ख्रीष्टको जन्मोत्सव मनाइयो। अब बाइबलमा प्रभु येशूको जन्मदिन तोकिएको छैन, किनभने प्रभु येशू आउनुभन्दा 600 वर्ष अगाडि यशैयाले के भनेका थिए? भविष्यवाणी गरेका थिए। यशैयाले भविष्यवाणी गरेका थिए। यशैया भन्ने भविष्यवक्ताले भविष्यवाणी गरेको थियो। कहाँ लेखेको छ भने नि, यशैयाको किताब 9 अध्यायमा, 9 अध्यायको 6 पदमा, किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको नाम उद्योगका युक्ति निकाल्नुहुने, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार। यीशु ख्रीष्टमा मात्रै शान्ति छ, संसारमा कहीँ पनि शान्ति छैन। शान्तिको खोजमा मानिसहरूले अनेक गरे। अहिले हाम्रो हात हातमा मोबाइल छ, हात हातमा मोबाइल छ। हो, एक दिन एउटा विश्वासी झुन्डहरू थियो, त्यो हेर्नु हुँदैन, त्यो हेर्नु हुँदैन, आँखा बन्द गरेर हेर्थ्यो। अहिले सबैले मोबाइल भएको, त्यो मोबाइल पनि हेर्छ कि हेर्दैन त उहाँलाई पनि थाहा छ नि, होइन? आज हाम्रो हातमा मोबाइल छ, शान्ति प्रफुल्लित छ, तर मोबाइलबाट झन् शान्ति आएको छ। के भयो थाहा छ? मोबाइलले आमा र बाउ भेट हुन दिँदैन, छोराछोरीको भेट हुँदैन। अचल हरेक घरमा आफ्नो आफ्नो रुममा छोराछोरी मोबाइलमा व्यस्त छन्। एउटा समय थियो छोरा मोबाइल आउनुभन्दा अगाडि एउटा परिवार भेट हुन्थ्यो, बेलुका बिहान मजाले बातचित गर्थे, फ्यामिली उयो गर्थ्यो होला, राम्रो थियो, सरसल्लाह गर्थ्यो। अहिले मोबाइलले गर्दाखेरि घरको आमा कता, बाउ कता, छोरा कता, छोरी कता, सतासुल्य भएको छ, शान्ति आयो। अनि अबको छोराछोरीले त आमा बाउलाई कसरी स्याहार सुसार गर्नुपर्ने त्यो पनि जान्दैन होला। त्यसैले सबै के कहाँ गयो, समय मोबाइलमा गयो नि। त्यसले गर्दा शान्ति चाहिँ प्रभु यीशुले मात्रै दिनुहुन्छ। अब प्रभु यीशुको जन्मोत्सव भयो, यहाँ कसैले भन्छ जन्मोत्सव मनाउनु हुँदैन, त्यो त नराम्रो त होइन। जन्मोत्सव प्रभु यीशुको मनाउनु भएको हुन त अहिले मैले देख्छु जन्मोत्सव क्रिस्चियनले बरु क्रिस्चियनभित्र कतिजना विवाद चलिरहेछ, तर आज सारा काठमाडौँ वरिपरि जो उहाँहरू क्रिस्चियनै होइन, हरेक घर घरमा जब पसल पसलमा क्रिसमसको ट्री राखिदिएछ, उहाँले कति सघाइरहनु भएको छ। विश्वासीले गर्नुपर्ने काम आज उहाँहरूले गरिरहनु भएको छ। मेरो जन्मोत्सव मैले आज जन्मोत्सव मैले मनाएँ, मेरो जन्मोत्सव यो सीमित छ, मान्छेको जन्मोत्सव सीमित छ, तर प्रभु यीशुको जन्मोत्सव असीमित छ। सारा ग्लोबल संसारभरि पृथ्वीभरि एकै दिनमा सम्पूर्ण विश्वका मान्छेहरूले मनाइरहेको छ। किनभने त्यो परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ, उहाँको जन्म जयन्ती मनाएको होइन। हुन त एउटा अलिकति मैले सोच्दै जान्छु, जहाँ पनि क्रिसमस आउँछ, क्रिसमसको महोत्सवको बेलामा धुपीको रुख राख्छ। प्रभु यीशु धुपीको रुखमा चाहिँ उहाँ जन्मेको त होइन, होइन? प्रभु यीशु त गाईको डोडोमा जन्मिनु भयो, डोडो बोकेर हिँड्नुपर्ने हो खास हामीले सबै गाई उहाँहरूले, होइन? तर धुपीको रुख राख्छ, के हो यो भन्दाखेरि त्यतिखेर चिसो मौसम थियो, हिउँ परेको थियो, त्यो अवस्थालाई देखाउन गरेको। तर पनि एउटा आदर, एउटा प्रभु नपाएका मानिसहरू, अरू विभिन्न अरू धर्मावलम्बीहरूले पनि आज प्रभु यीशुलाई उत्साह र प्रेरणा दिएको छ यो क्रिसमसलाई। भनेपछि हामीले क्रिसमस आयो भने गालामा हात लाउनु मिल्दैन, गालामा हात लाउनु हुँदैन, खुसी त हुनैपर्छ नि। प्रभु यीशु जन्मिनु भयो के को लागि? मानिसका पाप क्षमा गर्नको लागि। किनभने मानिस संसारमा पाप गरेका थिए, पापदेखि शुद्धिकरण गर्न, पापको क्षमा दिन अरू कुनै उपाय नहुँदा प्रभु यीशु मसीहले जन्म दिनुभयो कन्याकुमारीको कोखबाट। है, अब कन्याकुमारी कहिले गर्भवती हुन सक्छ? तर परमेश्वरको लागि कुनै काम असम्भव छैन। यति साह्रो बिचरा मत्ती 1 अध्यायको 18 पदमा है, प्रभु यीशु मसीहलाई युसुफसँग मरियमको मङ्नी मात्रै भएको थियो। मङ्नी त के भन्छ, मरियम त गर्भवती भएछ। उसले अन्जानमा चुपचाप खाना पकाएर छोडिदिने विचार गरेको थियो, तर राति सपनामा के भयो, युसुफ मरियम पवित्र आत्माबाट गर्भवती भएको, उसलाई घरमा ल्याउनु नडराउनु, उसलाई सबै कुरा बताउँदा उसले मजाले स्वीकारेर ल्यायो। प्रभु यीशुको जन्म भयो। तर क्रिस्चियनहरूलाई हामी जाऊ, जन्मभन्दा पनि उहाँको मृत्यु चाहिँ अझै इम्पोर्टेन्ट हो। उहाँले जब मर्नुभयो, मरेपछि उहाँले रगत बगाउनु भयो, त्यो रगतले आज पापको क्षमा छ मान्छेलाई। मान्छेको जन्मैले लिएर आएका सम्पूर्ण पापको क्षमा चाहिँ यीशुको रगतमा मात्रै पाइन्छ। त्यसैले शान्ति उहाँको रगतमा छ, स्वर्गको निश्चयता पनि उहाँबाट दिन्छ। यस प्रकारले यी सबै कुरा उहाँले जन्मनु भएर चाहिँ आज हामीले प्रभु यीशुलाई पुकार्ने भज्ने मौका पाएका छौँ। नजन्मनु भएको त हामी पाउने थिएन। यसै प्रभु यीशु जन्मिनु भएको जिउँदो ईश्वरको जन्मोत्सव मनाएकोमा कसैले पनि विरोध नगर्नुहोस् है। हो, हामी पनि मण्डलीतिर धुपीको राखेका छैनौँ, तर मनबाट हामी धन्यवाद दिन्छौँ प्रभुले जन्म दिनुभयो है। अब 400-600 वर्ष अगाडि यशैयाले भविष्यवक्ताले प्रभु यीशुको बारेमा बताएको थिए, त्यसपछि यीशु जन्मिनु भयो। आज कति भयो? 2024 भनेपछि 600 भनेर 3000 वर्ष अगाडिको कुरो हो यो यशैयाले भनेका। तर प्रभु यीशुको जन्म भएको छ। जन्म भएको कारणले गर्दाखेरि चाहिँ आज मैले तपाईँ हामी संसारका मानिसहरूले साँचो कुरा सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ, परमेश्वरलाई आफ्नो बनाउन पाएका छौँ। यसैले गर्दाखेरि जुन हामीले अहिले महोत्सव मनाउँछौँ, महोत्सवमा हामी यो होइन कि प्रभुले हामीले गालामा हात यो गल्ती गर्यो होइन, गल्ती गरेका छैनौँ। प्रभु यीशुको जन्मोत्सवमा खुसी हुनु परमेश्वरको इच्छा हो। अनि यसैले हामी रमाउनु पर्नुपर्छ, हामीले प्रभुका वचन सुनाउनुपर्छ। यही आजको दिन 25 तारिकको दिन सायद धेरै धेरै मानिसहरूले प्रभुलाई पाउने मौका पनि पाउँछ। यसै बेलामा हामीले प्रचारहरू गर्नुपर्छ यीशुको नाममा। अनि हामीले धेरै धेरै आफू मात्रै बाँचेर हुँदैन, धेरैलाई बचाउनुपर्छ। हुन्छ, परमेश्वरले आशिष दिनुभएको छ।